नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष मेरो देश शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसका रचनाकार हुनुहुन्छ गोपाल प्रसाद सङ्ग्रौलाज्यू। यो शार्दूल विक्रीडित छन्दमा छ। कवितालाई म यसरी सुरु गर्छु। मेरो देश रमाइलो छ जगमा, हेर्दै बडो सुन्दर, त्यो थुप्रो हिउँको खडा छ हँसिला, बाबा जसै सुन्दर। नेपाली हुनु धन्य हो भुवनमा, नेपाल आमानी बस्छन् बस्न रुचाउँछन् हर घडी, देवी र देउता पनि। उम्दा लाग्छ पहाडका मृदु मुना, खुल्छन् बुकी सुन्टिकी, बिछ्याए सरी टम्म रम्य चिनिया, चिल्ला बगैँचा सजी। झर्छन् पर्वतबाट स्वच्छ झरना, काटी शिला चरचर, आमाका दशधार दुध सरिका, लाग्छन् सफा सुन्दर। माथिल्लो हिमशैल हाँस्छ सुकिलो, सेतो जुनेली भिरी, तल्लो पर्वत नाच्छ नित्य हरिया, बुट्टे बनेली भिरी। ढल्की हेर्छ मधेस तप्त रविका, ताता लुगा पहिरी, पोल्टाबाट झिकेर अन्न ढुकुटी, मुस्काउँदै बेसरी। आएथे अघि शत्रु यो मुलुकमा, हारेर भागे तर, छाँगो छङछङ बग्छ वीर रसको, त्यो भित्र के टिक्छ र। पुर्खाले अति यत्नले मुलुक यो साँचेर राखे सदा, बैरी सामु झुकेन यो अघि बढ्यो, पारेर छाती खुला। एमसिसी भनिने छ घातक अझै, नेपालभित्रै छिर्यो, कैयौँ राष्ट्र डसी इराक सिरिया, सर्वत्र निल्दै हिँड्यो। हाम्रो सुन्दर देश निल्न अभयो, आयो यता डुक्रिँदै, नाथे त्यो 55 अर्ब रुपियाँ देखाउँदै उफ्रिँदै। बोलाए यस देशका कपुतले साम्राज्यवादी अरी, लड्नै पर्दछ देशभक्त जनले क्रोधी सिपाही सरी। नेपाली उठ बञ्चरा र खुकुरी, खुर्पा खुँडा कोली, भिड्नै पर्दछ शत्रु सामु नझुकी सङ्घर्षमा होमी। भिड्नै पर्दछ शत्रु सामु नझुकी सङ्घर्षमा होमी। धन्यवाद।